गमलाको र प्लान्ट सहित चाहिँ 3000।
3000।
ओ
यो स्पोन्सर गरे हो, सबैले स्पोन्सर गर्नुहुन्छ सक्नुहुन्छ जसले पनि।
ए हजुर,
अनि यहाँ उहाँहरूको होइन भइसकेको, यो सबै स्पोन्सरमा आइसकेको।
होइन, अब मात्रै सुरु ए भइसक्यो। ओ
आइसकेको छ।
अब उहाँहरूको नाम हामी लेखिदिन्छौँ यहाँ फेरि।
ए नाम लेख्नु चाहिँ बाँकी छ
ए
अब तर अहिले 70-72बाट मात्रै स्पोन्सर भइसकेको छ,
डोनरहरूको।
अँ
हजुर।
अरू त हामीले बनाएर राखेको छौँ।
अँ
स्पोन्सर जसले गर्छ उहाँहरूको लेखेर राखिदिन्छौँ।
ए
ए छ, अझै छ, आउनुहुने स्पोन्सर
आउनु बाँकी छ,
ए
गर्नुहुनेले अझै चान्स छ,
अझै चान्स छ। हजुर
अझै जान्छ होइन त?
अझै गमला
ए
हजुर, गमला थुप्रै छ हाम्रो,
छ त्यसो भने।
ए ए
1-2 सयवटा गमला छ, त्यसमा चाहिँ उहाँहरूको नाम लेखेर राखिदिन्छौँ हामी।
ए त्यो चाहिँ त
ए मतलब यसको चाहिँ पुरा नाम लेख्नु अनि प्लान्ट लाउनु गमला विथ गमला सहित 3000।
सहित चाहिँ 3000। हजुर
सायद सबै टाकटुक गरेर। ए ल एकदमै
ओहो ल यो पनि राम्रो रहेछ। यो चाहिँ दाइ जतिजनाले दिएको छ ओपनिङकै दिन गर्नुहुन्छ कि त्यसको पछि?
हामीले त्यो 72-73 जनाको त ओपनिङ दिन उहाँहरूको नामै लेखिन्छ, हामीले लेखेको हुन्छ।
ए फिनिस हुन्छ त्यतिन्जेल?
त्यतिखेर बनाइसकेको छ, टाँस्नु मात्रै बाँकी।
ए
तर अरूको त अब वेटिङमै को कसले दिनुहुन्छ,
वेटिङमै। ए जो जो आउनुहुन्छ उहाँहरू।
जो जसले गर्नुहुन्छ उहाँहरूको नाम
आउनेको चाहिँ
ए
टाँसिदिन्छौँ हामी।
ओके ल ल ल धन्यवाद।
हस्, ल ल यहाँनिर यसरी फुल लाउने काम भइरहेको छ। पर्सिको दिन यो व्यापक रूपमा यसको ओपनिङ गर्ने तयारीमा रहेको गोर्खा चौतारी अहिले डेकोरेसनको लागि अत्यन्तै यहाँ काम भइरहेको छ। एकदमै यसरी फुल
पहिला चाहिँ हामीले यहाँ लाएर भरे फालिदिने।
यो गोर्खालीहरूको इतिहास बोकेको गोर्खाली गाथा खुकुरी 50 फिट लामो यो खुकुरी रहेको छ। अगाडिपट्टि हामी देख्न सक्छौँ। र यसको अब औपचारिक रूपमा ओपनिङ गर्नका लागि तयारी अवस्थामा रहेको गोर्खा चौतारी। अहिले यो गमलामा
भोलि त अब।
फुल राख्नका लागि एकदमै फुल राखेर तयारी अवस्थामा रहेको छ र यो भित्र एकदमै तीव्र गतिमा तयारी भइरहेको छ। पर्सिको दिन मात्र रहेको छ यसको ओपनिङ, त्यसको लागि एकदम व्यापक रूपमा तयारी हुँदै गरेको छ। काम निरन्तर भइरहेको छ, किनकि केही समय अगाडि प्राकृतिक प्रकोपमा पनि परेको यो ठाउँ अथवा यो पार्क हो, त्यस कारणले पनि यो अलिकति समस्या रहेको छ। त्यस कारणले पनि अहिले यसले पूर्ण फेरि संरक्षण सम्वर्धन र पुनर्निर्माण गर्नका लागि काम निरन्तर भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। हेलो नमस्कार दर्शकवृन्द, अहिले श्रम संस्कृति पार्कको प्रवेश गेट यस्तो बनेको छ। अगाडिपट्टि यस्तो मजाले बाटो बनेको छ, साह्रै सुन्दर। योभन्दा अगाडि यो ठाउँमा पानी बग्ने गरेको थियो, त्यस कारणले पर्यटकहरूले अलिकति असहज भइरहेको थियो भने अहिले यसले धेरै सहज बनाइएको छ, साह्रै सुन्दर बनाएको छ। यहाँ कलर रङ रोगन गर्ने काम पनि भइरहेको छ। यहाँ यसले भर्खर भर्खरै मात्र यो यसको कलर भइरहेछ, हुँदैछ, निरन्तर भइरहेको छ काम। रेलिङ लगाइएको छ, साह्रै सुन्दर बनाएको छ, कलर भइरहेको छ। ल श्रम संस्कृति पार्क विशेष गरी मुख्य प्रवेश मार्गको अगाडि। ल अहिले श्रम संस्कृति पार्क भित्रको दृश्यमा देखाइरहेको छु। श्रमदान चौतारी यहाँनिर देख्न सकिन्छ, शान्त छ। यो श्रम संस्कृति पार्क त्यसै पनि ऐतिहासिक यो पृष्ठभूमि भएको पार्क हो, जहाँ कि अहिले जति पनि यति सुन्दर संरचनाहरू निर्माण भएका छन्, जसरी यो निर्माण भएका छन् सबै 101 तपाईँ हाम्रै।
यहाँ आज हामी लगातार होला हौ, आज कति दिन भइसक्यो हामी आएदेखि 1.5 महिना जति भयो होला
हजुर
हो
लगातार हामी श्रमदान गर्दैछौँ होइन।
हजुर
पहिला त हप्तामा एक दिन मात्रै थियो, अस्ति हामी गएको हप्तादेखि चाहिँ हामी कन्टिन्यू गर्दैछौँ।
हो,
विशेष गरेर यो माथिको हजुरले देख्नुभयो होला, अलिकति हामीलाई धेरै
हजुर
स्लाइड भएको थियो।
डिस्टर्ब भइरहेको थियो।
हो
हजुर
अनि त्यसले गर्दा त्यो चाहिँ अहिले हेर्नुभयो भने एकदम फरक देख्नुहुन्छ तपाईँहरूले है।
हजुर
त्यो गर्नलाई हामीलाई एकदम नै धावा धावा गर्नु पऱ्यो, गर्दाखेरि श्रमदान चाहिँ दिनु नगरी भएन हामीलाई, त्यही भएर दिनौँ गर्दैछौँ। अब आज त झन् आज भोलि पर्सि त हो, 3 दिन मात्रै रह्यो समय हाम्रो।
ओ हो त साँच्चै नि।
हजुर। ए शुक्रबार।
शुक्रबार त हाम्रो ओपनिङ हो। अनि आज चाहिँ हामी बिहानदेखि भेला भएर यहाँ यो सबै टाइडी अप गर्ने हाम्रो आज प्लान हो।
ए
त्यो गरेपछि भोलि पनि त्यही गर्छौँ। भोलि हाम्रो फेरि पर्सि त रिहर्सलहरू, यहाँको सेटिङदेखि
ओहो
सबै ए
लिएर विविध कुराहरू गर्नु पऱ्यो।
ओ
गर्दा आज चाहिँ अब रात साँझ गरेर पनि हाम्रो काम गर्नै पर्ने छ आज।
सक्नुपर्ने अवस्था।
हजुर।
अहिले चाहिँ सरसफाइको काम विशेष गरी भनौँ न, सरसफाइको डेकोरेसन।
सरसफाइको काम र यो डेकोरेसनको विशेष गरी हजुरले देख्दै हुनुहुन्छ यो गमलाहरू हामी
हजुर हजुर
हो
सेटिङ गर्दैछौँ, फुलहरू रोप्दैछौँ, यता फेरि लहरै गर्दैछौँ, यता सबै वरिपरि लाउँदैछौँ।
यता हजुर। ए हजुर
अब यो माथि हेर्नुहोस् न, यहाँ पनि निकाल्दैछ हाम्रो भैयाले, त्यहाँनिर चाहिँ त्यो सर्टेन ठाउँमा गाह्रो लाउनु पर्ने चाहिँ हामीले आज सक्नै
हो,
ए
पर्छ भन्ने एउटा बाध्यता गरेको छौँ।
आजै सक्नुहुन्छ त दाइ?
आज भोलिसम्म।
भोलिसम्ममा।
भोलिसम्ममा
पर्सि त त्यस ओपनिङको।
पर्सि त अब हामीले रिहर्सल गर्नु पऱ्यो, त्यो दिन त सेटअप गर्नु पऱ्यो,
हजुर
सबै डेमो।
सबै गर्नु पऱ्यो। अनि अघि हाम्रो परेड रिहर्सल गर्ने अरे एकचोटि टोली जानुभयो गरेर होइन।
ए हजुर
गर्दा अब हामी अलिकति अहिले चाहिँ एकदम रसमा है, त्यो यो एकैचोटि अब फेरि पहिला गर्दा पनि नहुने हो नि त यो कुरा फेरि, त्यही बेला नै गर्नुपर्ने
हजुर हो।
ओ
हुन्छ।
हजुर।
ओ
त्यही भएर आज चाहिँ हामी लागि परिरहेको छौँ यहाँनिर।
ओ
ए ए ए अब अहिले जुन यो गोर्खा चौतारी जो चाहिँ अलिकति प्रकृति प्रकोपमा पनि परेको छ, केही आंशिक रूपमा त्यस्तो क्षति त हुन पाएन, तैपनि भित्र चाहिँ अलिकति यो लेदोहरू बगेर आएको थियो, अहिले त्यो चाहिँ सफाइको काम चाहिँ पूर्ण रूपमा सकियो।
हजुर। त्यो सक्यो। अनि अहिले हामीले त्यसको प्रिभेन्सनको लागि राम्रो तरिकाले एउटा ड्रेनेजहरू पनि बनाएको छौँ, यहाँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर। ए
अनि यो चाहिँ अहिले इमिडिएटको लागि, अब पछि त हामीले बनाउने त्यहाँ के गर्ने भन्ने कुरा त हामी के अरे यहाँ प्राविधिक टोलीहरूसँग सरसल्लाह गरिसकेको छौँ हामीले।
हजुर।
पछिको लागि अब यो सकेपछि बिस्तारै गर्छौँ त्यसको लागि चाहिँ।
ए अहिले जुन यो माथिल्लो साइडमा केही पहिरो पनि गएको छ, यसको पनि तयारी हुँदैछ।
र यसको चाहिँ अब हामी पछि तयारी गर्दैछौँ। यसको विकल्पहरू के के छन् भन्ने कुरा हामीले विशेष यहाँको त्यो जियोग्राफिकली अलिकति एक्सपर्टहरूलाई चाहिँ हामीले सरसल्लाह लिएका छौँ।
हजुर हजुर।
उहाँहरूले सल्लाह दिनुभएको छ, दुई तिनवटा उपायहरू बताउनु भएको छ र कुन चाहिँ बेस्ट उपाय हुनुहुन्छ त्यही नै हामी गर्छौँ।
ए ए ए भनेपछि त्यसको लागि अब तयारी यो पनि हुँदैछ होइन त?
यो पनि तयार हुन्छ। अब यो फर्स्टमा हाम्रो ओपनिङ, त्यसको ओपनिङ पछाडि हामीले गर्नुपर्ने अलिक एक दुईवटा कुराहरू हाम्रो भित्रको कुराहरू मिलाउनु पर्ने छ।
हजुर
त्यहाँ यो म्युजियमहरू बनाउने
हजुर
ए
हजुर।
अलिक कुराहरू छ, त्यो सक्छौँ। तर साथसाथै यसको प्रिभेन्सनको कुराहरू चाहिँ हामी गर्छौँ त्यहाँबाट।
अब ऐतिहासिक रूपमा जो चाहिँ तिनै एउटा गोर्खा समुदायबाट निर्माण भएको यो ऐतिहासिक गोर्खा चौतारी रहेको छ, कस्तो खालको प्रतिक्रिया आइरहेछ अहिलेको समयमा?
अहिले यसो हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ एउटा राम्रै किसिमको हामीलाई एउटा फिडब्याक आएको छ होइन।
हजुर
यो जुन गरियो यो यसले चाहिँ एउटा हामीले सुरुमा त एउटा इतिहासको हाम्रो आफ्नै इतिहास राख्ने भनेर हाम्रो भावी जेनेरेसनलाई पनि होस् भन्ने हिसाबले मात्रै हामीले गरेका थियौँ। अनि एउटा हाम्रो भूपहरूको प्रेजेन्स पहिलादेखि थियो, कन्ट्रिब्युसन पनि यो ठाउँमा धेरै छ र त्यसको लागि एउटा केही चिनो राखौँ भन्ने कुरा मात्रै थियो।
हजुर
तर अहिले चाहिँ के भने एउटा त्यो मात्रै नभएर एउटा टुरिज्म हिसाबले पनि एउटा राम्रो एट्र्याक्सन भयो यो।
हजुर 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 हजुर।
मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा टिकटकदेखि लिएर यो विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ यहाँ धेरै अलिक पपुलर भयो जस्तो लाग्यो। र समग्रमा यो धरानको लागि राम्रो कुरा हो, यो इस्टकै लागि राम्रो कुरा, हाम्रो इस्टर्न नेपालको लागि, धरानको लागि त भइहाल्यो। गर्दाखेरि त्यो हिसाबले चाहिँ यो प्रोजेक्ट चाहिँ राम्रै प्रोजेक्ट भयो कि भन्ने हामीलाई लागिरहेको छ।
ए भनेपछि यहाँले जुन जसरी योजना बनाएर लागि पर्नुभएको थियो, निर्माण गर्नुभएको थियो, त्योभन्दा अझ यो चाहिँ फरक तरिकाले, अझ राम्रो तरिकाले यसको रेस्पोन्स चाहिँ आइरहेछ होइन त?
ओ एकदम। अब यसमा हिडन कुराहरू पनि छ अर्को, त्यो एउटा एट्र्याक्सन त छँदैछ, ओहो यहाँ नयाँ के संरचना बनियो भनेर मान्छेले आएर हेर्ने, अब त्यो एउटा के भन्छ हुन्छ नि राम्रो देखेर आउने भन्ने एउटा अर्को त्यो कुरा छँदैछ।
हजुर।
अर्को पाटो चाहिँ यसमा बौद्धिक हिसाबले पनि यो कुरा एकदम यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ छ। हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई जसले गोर्खाहरूको विषयमा चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ एउटा फुल पुस्ताको लागि पनि हो यो।
ए भनेपछि अहिले गोर्खाली जो चाहिँ गोर्खाली इतिहास जो चाहिँ सुरुदेखि हालसम्मकै सम्पूर्ण कुराहरू चाहिँ समेटिएको इतिहास चाहिँ यो भित्र पाइन्छ होइन त?
हजुर। यो भित्र पाइन्छ। यहाँले तपाईँले छिर्नुभयो भने यहाँ सबै इतिहासै इतिहास छ।
हजुर
यो मूर्तिदेखि लिएर यो झन्डादेखि लिएर तपाईँले यो शिलालेखदेखि लिएर यो तुलसीदेखि खुकुरी सबै इतिहासै इतिहास हो यो।
हजुर हजुर हजुर।
त्यहाँभित्र जानु भने त्यहाँ पार्टीहरू छन् आफ्नो आफ्नो, इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको। त्यहाँभित्र गयो भने रेजिमेन्टहरू जस्तो होल रेजिमेन्ट त पहिला इन्डिया र ब्रिटिस गरेर जम्मा 11वटा रेजिमेन्ट छ नि त,
हजुर।
हो
तिनीहरूको इतिहासहरू ब्रिफमा सबै छ। होल इन्डियाको विषयमा कसरी इन्डियन आर्मी भयो, कसरी ब्रिटिस आर्मी भयो, कसरी सिङ्गापुर भयो, यो आदि कुराहरू।
हजुर।
अनि हाम्रो ब्रेभ के अरे ब्रेभ गोर्खाजहरू भनौँ न, भिसिजहरूको यसले कसरी पायो, उनीहरूको इतिहास के छ, यो सब कुराहरू यो फेजमा छ होइन।
हजुर।
अब त्यसमा फेरि इन्डिभिजुअल डोनेट गर्ने यो बेन्चहरूमा आफ्नो आफ्नो पिता पुर्खाको लागि गरेको कुराहरू पनि उहाँहरूको कन्ट्रिब्युसन पनि यहाँ छँदैछ। अब अर्को उता जङ्गलतिर जानुभयो भने त्यो अन्डरग्राउन्डमा पछि हामीले म्युजियम बनाउँदैछौँ, त्यो चाहिँ किन त्यो इन्फर्मेसन लामो लगाएर कलेक्ट गर्नुपर्छ, अहिले नै मात्रै हुँदैन, त्यसको प्रिपरेसन गर्दैछौँ हामीले होइन।
हो।
अनि त्यसको अर्कै इतिहास छ, त्यो घरकै इतिहास छ, त्यो डल्लो घरको किन डल्लो घर भएको त्यो डल्लो अरू घर पनि यस्तो पनि हुन्थ्यो होला नि त, त्यसको अर्कै इतिहास छ।
हजुर।
त्यो सिताङ ब्रिजको अर्कै इतिहास छ, यता ओपी भन्छौँ हामीले, यता तिनीहरूको सबै इतिहास छ, आफ्नो आफ्नो इतिहास छ।
सबैको आफ्नो आफ्नो।
त्यसले गर्दा एउटा सम्पूर्ण यो चाहिँ सिक्ने ठाउँ पनि हो। हजुर, गोर्खाजहरूको विषयमा एउटा कसैले एउटा थेसिसै लेख्नु पऱ्यो भने यहाँ आएर हेर्दा हुन्छ।
ए भनेपछि अहिले जुन तिनवटा जो चाहिँ गोर्खाली समुदायहरू छन् नेपालमा, विशेष गरी सेवानिवृत्त र त्यसै सेवारत हुनुहुन्छ, उहाँहरूको कोही कसैले यसको हिस्ट्रीहरू थाहा पाउनु चाहेको खण्डमा धरान आए हुन्छ। अरू नेपालमा कहीँ पनि त्यस्तो खालको तिनवटा जो चाहिँ गोर्खाली समुदायको स्मारक यस्तो खालको
धरान आयो हुन्छ।
छैन होला, यही
बनेको छैन, यही
छैन,
फर्स्टै होला होइन,
पहिलोचोटि।
फर्स्ट हो यो, छैन, तिनटै सर्भिसको मिलाएको चाहिँ त्यो फर्स्ट हो।
फर्स्ट धरानमै हो।
यहाँ नेपालमा मात्रै नभएर मलाई पनि जहाँसम्म लाग्छ विश्वमै फर्स्ट हो यो।
विषयमा फर्स्ट।
होला होला, एउटा एउटा त छ नि सबैको।
हजुर हजुर, एउटा एउटा ब्रिटिसको त अब उहाँ म्युजियमै छ, यता गोर्खा मेमोरियल छ, इन्डियाको आफ्नै होला, सिङ्गापुरको आफ्नै छ, तर यसरी कम्बाइन मिलाएको चाहिँ कहीँ पनि छैन।
मेमोरी पार्क नै छ। कम्बाइन हजुर, भनेपछि हो फर्स्ट होइन त।
यो फर्स्ट हो।
हजुर,
हो
अब यो विशेष गरी बहुभाषी के अरे बहु जो चाहिँ पहिचान बोकेको, विशेष गरी आफ्नै इतिहास बोकेको श्रम संस्कृति पार्कभित्र पनि विशेष गरी गोर्खा यो चौतारी गोर्खा पार्क भनेर बन्दैछ। अब यो श्रम संस्कृति पार्ककै सेरोफेरो भित्र यो नै बनाउनु पर्छ भन्ने जुन कन्सेप्ट छ नि, यो यहीँ बन्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो यहाँहरूलाई?
यो चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ हाम्रै अब के अरे मेयर साहबकै एउटा भनौँ न भिजन हो यो चाहिँ।
हजुर।
कारण अब यो अलिकति प्रसङ्गै जोडिन्छ यसको। पहिला हजुरहरूलाई अब अलिकति थाहा भयो भएन, जब मेयर साहबको के अरे इलेक्टेड भएर आउनुभयो एज अ मेयर, त्यस पछाडि नै हाम्रो एउटा कनेक्सन यो पानीबाट जोडियो होइन।
हजुर। हजुर।
पानीबाट अब विविध कुराहरू योजनाहरू जोडिँदा जोडिँदा आयो। त्यस पछाडि चाहिँ त्यहीबाट चाहिँ उहाँले चाहिँ अब किनभने यो जति पनि हाम्रो लाउरे समुदायहरूले बनाएको गर्नुभएको कन्ट्रिब्युसनको एउटा रेस्पेक्टको लागि एउटा केही चिज यहाँ बनाउन त भन्ने एउटा उहाँको भिजन हो यो।
हजुर।
त्यस पछाडि हामीसँग त्यो अब अलिकति के भन्छ कुराकानी, हाम्रो ब्रेन स्ट्रोमिङको कामहरू भयो। अनि गर्दाखेरि चाहिँ तर हामीले सुरुमा सानो रूपमा सोचेको थियौँ, यति ठुलो रूपमा हुन्छ भन्ने सोचेको
ए
हो
थिएनौँ।
हजुर।
किनभने जुनै काम गर्नुको लागि पनि आखिर अर्थकै कुरा आउँछ, अर्थ
हजुर।
हो
सङ्कलन कतिको हुन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ सुरुमा सानोबाट सुरु गर्ने, पछि हामी राम्रो भयो भने राम्रो गर्दै जाने भन्ने हिसाबले चाहिँ अहिले चाहिँ यो रूपमा आयो। हजुर,
यो रूपमा आयो है। अब यहाँ के छ भने बनाउनु ठुलो कुरो होइन, संरक्षण गर्नु सम्वर्धन गर्नु ठुलो कुरो हो भनेर पनि भन्छन् कतिपय अवस्थामा। गोर्खा चौतारी त्यत्रो लाखौँ करोडौँको लगानीमा निर्माण त भयो, तर अब संरक्षणको लागि के छ भन्ने कुराहरू पनि हुन सक्छन्, के छ यसको लागि?
एकदम राम्रो क्वेसन हजुर। यो प्रायः जस्तो हाम्रोमा भएको कमी कमजोरी भने भनौँ न, हाम्रो देशमा भएको कुरा सबभन्दा ठुलो कुरा त्यही हो हेर्नुहोस्।
हजुर। हजुर।
अब सबै गभर्मेन्टहरूले ठुल्ठुलो पार्कहरू बनाएको देखेको छौँ हामीले होइन,
हो
हजुर।
अरबौँ खर्च गरेको पनि होला कुनै ठाउँमा, तर त्यसको 6 महिना अगाडि हस्तान्तरण हुन्छ, 6 महिना पछाडि हेऱ्यो भने त्यसको रूपै अर्को हुन्छ होइन।
हजुर। हजुर।
हो।
त्यो अपनत्व फिलिङ भनेको हाम्रो बिल्कुलै छैन हजुर है।
हजुर।
हाम्रो कमजोरी हो, हामी नेपालीहरूको त्यस्तै छौँ हामी गर्दाखेरि चाहिँ। तर त्यो नहोस् भनेर हामीले चाहिँ हाम्रो भिन्नै या संरक्षण समिति हाम्रो छ आफ्नो। अनि हामीले चाहिँ अब पछि हस्तान्तरण गर्छौँ, तर आंशिक रूपमा मात्रै उहाँलाई गर्छौँ भनौँ न हामी।
ए
अब हुनु त उहाँ जग्गा अब उहाँ के अरे नगरपालिकाको हो, तर यो जन्माउने त हामी हो फेरि होइन।
ए हजुर, स्थानीय सरकारको।
के अरे आमालाई जति सन्तानको माया हुन्छ अरूलाई नहोला। अनि गर्दाखेरि हामीले चाहिँ एउटा संरक्षण समिति बनाएको छौँ, त्यसबाट हाम्रो आफ्नै कोष हुन्छ।
हजुर। हजुर।
अनि हामीले इभेन्टहरू यहाँनिर गर्छौँ। अब सालमा तिनवटा इभेन्ट हुन्छ होला, यसलाई अलिक लाइभली राख्नुको लागि।
ए ए ए
र नगरपालिकाले अब यहाँको जति पनि अब इन्ट्रेन्सको कुराहरू त्यो सबै उहाँले कन्ट्रोल गर्नुहुन्छ, भेरी मच उहाँहरूले नै उहाँहरूकै हो है। तर पनि त्यसमा चाहिँ अब निहालेर गर्ने डिटेल्स कुराहरू चाहिँ फेरि हामीले निहालिरहेको हुन्छौँ अनि नगरपालिकासँग मिलेर हामी त्यो कुराहरू चाहिँ गर्छौँ।
ए
आउने दिनहरूमा चाहिँ यसलाई कसरी सुरक्षित राख्ने, कसरी राम्रो गर्ने, भविष्यमा यसलाई कन्डिसन यसको वर्स हुन नदिनुलाई हामीले के गर्नुपर्छ, त्यो कुरा चाहिँ हामी संरक्षण समितिले गर्छौँ।
अब जुन संरक्षण समिति चाहिँ यहाँहरूको छ, अब संरक्षण समितिलाई संरक्षण गर्नका लागि पनि त केही मेन पावरहरू, जनशक्तिहरू जरुरी पर्छ। त्यसको लागि पनि त जहाँ पनि त्यही आर्थिक रूपले नै आउने कुरा हुन्छ। आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने योजना छ यहाँहरूको?
हाम्रो एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले होइन। यो सबभन्दा च्यालेन्ज नै त्यो हो होइन।
हजुर।
अब जे काम गर्नलाई पनि आखिरमा अर्थ नै चाहिन्छ होइन।
हो।
त्यसले गर्दाखेरि त्यो अर्थको लागि चाहिँ हामीले पहिला नै फोकस गरेको थियौँ, हामीलाई लाइकली यति चाहिन्छ होला भन्ने हिसाब थियो हाम्रो। त्यो हामीले पहिला नै सब सुरुवातमै त्यो सोचाइरहेको, तर बिचमा के भने यो दैवी प्रकोपले हामीले सोचेको भन्दा अलिकति बढी खर्चहरू भइदियो अनि हाम्रो योजना पनि अलिक ठुलो भइदियो र त्यही रूपमा हाम्रो अहिले अर्थ कोष त छैन, तर पनि हामीले चाहिने एउटा इमिडिएट चाहिने हाम्रो कोष चाहिँ हाम्रोमा हामी संरक्षण समितिमा स्टिल हुन्छ हाम्रो।
हजुर। ए। ए ए हजुर।
अनि त्यस पछाडि हामीले इनिसिएटिभहरू अरू गर्दैछौँ। अब यसको हामीले के भन्छ स्मारिकाहरू बनाउँदैछौँ, यसको अरू अरू टी सर्टहरू हामीले बनाउँदैछौँ, टोपीहरू गर्दैछौँ, विभिन्न कुराहरू गर्दैछौँ। त्यसको लागि चाहिँ त्यसबाट पनि हामी आर्थिक
ए
ए
इन्कमहरू हाम्रो हुन्छ,
हजुर।
प्रफिटबाट।
प्रफिट हुन्छ। अनि त्यो चाहिँ हामीले अहिले भएकोबाट फेरि त्यसलाई एड अन गर्दै होइन, अनि त्यो हिसाबले चाहिँ हामी आउने कुराहरू चाहिँ चलाउँछौँ हामी।
भनेपछि नगरको तर्फबाट जो चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ यहाँहरूले जुन संरक्षण समितिलाई केही त्यसो योगदान दिने कुरा भएको छ अथवा के छ कि विशुद्ध गोर्खा जो चाहिँ अहिले चौतारी निर्माण जुन समिति संरक्षण समितिबाटै यो कुराहरू गर्ने भन्ने योजना के छ?
नै यो चाहिँ हामी सायद अब पर्सेन्टेज हिसाबले चाहिँ कति के हुन्छ, तर पनि होल समिति त नगरकै हो यो होइन, होल त उहाँहरूकै हो यो।
हजुर। ए
अनि जति पनि अब यहाँको आएको, यहाँको मात्रै त नहोला, यो पार्कको इन्कम त नगरले नै होल्ड गर्ने हो नि, तर धेरै जसो त उहाँहरूले नै गर्नु पऱ्यो फाइनेन्सियली
अँ।
हजुर।
है।
अँ।
तर हामीले चाहिँ अब हुन्छ नि, अब दैवी प्रकोपमा अब भन्ने बित्तिकै बजेटहरू हाम्रो निकास नहोला होइन, अब नहोला, त्यो हिसाबमा चाहिँ हामीले त्यसलाई त्यतिकै राखी छाड्नु पनि भएन, फेरि भएन, अब नगरलाई मात्रै पर्खिरहेको त भएन हामीले
ए हजुर। हजुर हजुर हजुर।
हो।
हजुर।
होइन। त्यसलाई चाहिँ अब घुम्न आउनेहरूको लागि यो अनि बिजोकै भएको छ भने त्यो त हामी हेर्न सक्दैनौँ।
ए हजुर हजुर।
हामीले त्यस्तो बेलाहरूमा चाहिँ हाम्रो आफ्नै
ए
आपतकालीनको लागि हजुर।
कोषले नै हामी गर्छौँ। हजुर, हामी गर्छौँ,
ए भनेपछि अब अहिले जुन श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारी पार्कभित्र अन्यथा त्यस्तो फाल्टो शुल्क लाग्ने छैन, त्यहीँबाटकोले आर्थिक व्यवस्थापन गर्ने योजना चाहिँ छ।
त्यस्तो छैन। हजुर हजुर, हामी आशा गर्छौँ कि अहिलेको अब एउटा जुन इन्कम सोर्स आइरहेछ यो पार्कबाट, त्यसबाट यो हाम्रो एरियालाई पनि मेन्टेन हुन्छ भन्ने चाहिँ आशा गरेको छौँ हामीले।
हजुर। हजुर हजुर। ए ए ए सेक्युरिटी हजुर।
सेक्युरिटीदेखि लिएर अरू कुराहरू विविध कुराहरू छन् होइन, त्यो चाहिँ उहाँले गर्छौँ पनि भन्नुभएको छ, त्यो हाम्रो ड्युटी हो पनि भन्नुभएको छ।
ए
के अरे हाम्रो
कुनै त्यस्तो खालको सहमति चाहिँ भएको छैन, मौखिक रूपले जे सहमति चाहिँ भयो तर।
मौखिक रूपले भयो। अब यो हाम्रो पर्सिको हाम्रो ह्यान्डओभरमा त्यो लिखित सहमति पनि हाम्रो हुन्छ।
हजुर। ए ए ए ए अब हामी अन्तमा छौँ र अन्तमा यहाँले केही त्यसो हामीले भन्नुपर्ने अथवा सोध्नुपर्ने कुनै विषयहरू छुटेको छन् भने भनिदिनुहोस् न।
ओ।
धेरै धेरै धन्यवाद। विशेष गरेर अब हजुरहरू मिडियाकर्मीलाई हाम्रो भोइसहरू संसारभरि पुर्याइदिनु भएको छ, तपाईँहरूलाई हामीले जति धन्यवाद भने पनि कमै छ।
हजुर हजुर
धन्यवाद यहाँहरूलाई। अनि अब म के भन्न चाहन्छु भने यो वेटिङ गर्ने समय चाहिँ अब सिद्धियो, अब
अँ।
हजुर हजुर
के 3-4 दिन छ, सबैले वेट गरिरहेको छ यो मुभमेन्ट। अनि बेस्ट ट्राई गर्दैछौँ। अलिकति बिचमा यही दैवी प्रकोपले गर्दा अलिकति डिस्ट्र्याक्सन भयो,
हजुर।
हो।
त्यसको लागि माफी चाहन्छौँ र हामी कोसिस गर्दैछौँ सबैजना आइदिनु होला। यो एउटा पर्सि फ्राइडे चाहिँ हामीले एउटा के भन्दा
टाइम पनि भनिदिनु न त।
बिहानको 11 बजे, ठ्याक्कै बिहानको 11 बजे आइदिनु होला।
11 बजे
अनि मनोरञ्जन रमाइलो गर्नुपर्छ त्यो दिन चाहिँ, खुसियाली मनाउने हो होइन।
रमाइलो गर्नुपर्छ।
नोभेम्बर 7।
नोभेम्बर 7। हजुर।
नोभेम्बर 7। हस् हस्।
के के तयारी छ हौ दाजु यस्तो मनोरञ्जन?
हाम्रो प्रोग्राम चाहिँ अलिक लामै छ। बिहानदेखि यहाँ अब छोटो भन्दाखेरि आउने उहाँहरूलाई स्वागत गर्छौँ। स्वागतपछि हामीले एउटा सानो परेड देखाउँछौँ यहाँनिर हाम्रो पल्टनेहरूको रमाइलोको लागि। त्यस पछाडि हाम्रो फर्मल कार्यक्रम चाहिँ माथि नम्बरी हटमा हुन्छ। अनि त्यहाँ अब सिटिङ प्लानहरू पनि त्यस्तो तरिकाले मिलाउँछौँ। अनि त्यहाँबाट ओपनिङमा त यहाँ हाम्रो सबै कुराहरू झन् 13वटा सिरियल कि कतिवटा छ हाम्रो ओपनिङ गर्ने मात्रै होइन।
अँ।
सबैले आफ्नो आफ्नो दातालाई ओपनिङ गर्ने, त्यहाँ रिथ लेइङहरू गर्ने, झन्डा उत्तोलन गर्ने आदिका हाम्रो कार्यक्रमहरू हुन्छ।
ए। अँ। थुप्रै पो रहेछ।
हजुर। त्यस पछाडि त्यो भइसकेपछि हामी अन्तमा चाहिँ हामी उयो अब हाम्रै जलपान समोरा यताउति
हजुर।
ए हजुर।
त्यो हामी गर्छौँ।
ए ए
विशेष अब मनोरञ्जन चाहिँ फेरि हामीले बिचमा राख्ने प्लान त थियो, तर त्यो चाहिँ हाम्रो प्रोग्राम अति लामो हुने भएर हामीले त्यो चाहिँ गर्नु सकेनौँ।
ओहो।
तर पनि एज ए मनोरञ्जन हामी परेड देखाउँछौँ
पर्यटन
ए
पल्टनको
ए ए
आर्मीको, अब आर्मीसँग रिलेटेड।
आर्मीको हामीहरूलाई तपाईँहरू सल्युट थाप्न
हजुर।
अँ।
रेडी बस्नु होला।
हजुर।
हो।
हस्
हजुर, हस्,
ल धन्यवाद दाइ, पूर्ण दाइ,
हस् हुन्छ, हस्, धन्यवाद धन्यवाद।
thank you हजुर, हस्, thank you.
धन्यवाद।
गमलाको र प्लान्ट सहित चाहिँ 3000।
3000 यो स्पोन्सर गरे हो, सबैले
ओ
ए हजुर,
स्पोन्सर गर्नुहुन्छ सक्नुहुन्छ जसले पनि। अनि यहाँ उहाँहरूको होइन भइसकेको, यो सबै स्पोन्सरमा आइसकेको।
होइन, अब मात्रै सुरु ए भइसक्यो। अँ
आइसकेको छ।
अब उहाँहरूको नाम हामी लेखिदिन्छौँ यहाँ फेरि।
ए नाम लेख्नु चाहिँ बाँकी छ
ए
अब तर अहिले 70-72बाट मात्रै स्पोन्सर भइसकेको छ,
डोनरहरूको।
अँ
हजुर।
अरू त हामीले बनाएर राखेको छौँ।
अँ
स्पोन्सर जसले गर्छ उहाँहरूको लेखेर राखिदिन्छौँ।
ए
ए छ, अझै छ, आउनुहुने स्पोन्सर
आउनु बाँकी छ,
ए
गर्नुहुनेले अझै चान्स छ,
अझै चान्स छ। हजुर
अझै जान्छ होइन त?
अझै गमला
ए
हजुर, गमला थुप्रै छ हाम्रो,
छ त्यसो भने।
ए
1-200वटा गमला छ, त्यसमा चाहिँ उहाँहरूको नाम लेखेर राखिदिन्छौँ हामी।
ए त्यो चाहिँ त
ए मतलब यसको चाहिँ पुरा नाम लेख्नु अनि प्लान्ट लाउनु गमला विथ गमला सहित 3000।
सहित चाहिँ 3000। हजुर
सायद सबै टाकटुक गरेर। ए ल एकदमै
ओहो ल, यो पनि राम्रो रहेछ। यो चाहिँ दाइ जतिजनाले दिएको छ ओपनिङकै दिन गर्नुहुन्छ कि त्यसको पछि?
हामीले त्यो 72-73 जनाको त ओपनिङ दिन उहाँहरूको नामै लेखिन्छ, हामीले लेखेको हुन्छ।
ए फिनिस हुन्छ त्यतिन्जेल?
त्यतिखेर बनाइसकेको छ, टाँस्नु मात्रै बाँकी।
ए
तर अरूको त अब वेटिङमै को कोले दिनुहुन्छ,
वेटिङमा। ए जो जो आउनुहुन्छ उहाँहरू।
जो जसले गर्नुहुन्छ उहाँहरूको नाम
आउनेको चाहिँ
ए
टाँसिदिन्छौँ हामी।
ओके, ल ल ल धन्यवाद।
हस् ल ल यहाँनिर यसरी फुल लाउने काम भइरहेको छ। पर्सिको दिन यो व्यापक रूपमा यसको ओपनिङ गर्ने तयारीमा रहेको गोर्खा चौतारी। अहिले डेकोरेसनको लागि अत्यन्तै यहाँ काम भइरहेको छ। एकदमै यसरी फुल
पहिला चाहिँ हामीले यहाँ ल्याएर भरे फर्किने।
यो गोर्खालीहरूको इतिहास बोकेको गोर्खाली गाथा खुकुरी 50 फिट लामो यो खुकुरी रहेको छ। अगाडिपट्टि हामी देख्न सक्छौँ। र यसको अब औपचारिक रूपमा ओपनिङ गर्नका लागि तयारी अवस्थामा रहेको गोर्खा चौतारी। अहिले
हजुर,
यो गमलामा
भोलि त अब।
फुल राख्नका लागि एकदमै फुल राखेर तयारी अवस्थामा रहेको छ र यो भित्र एकदमै तीव्र गतिमा तयारी भइरहेको छ। पर्सिको दिन मात्र रहेको छ यसको ओपनिङ, त्यसको लागि एकदम व्यापक रूपमा तयारी हुँदै गरेको छ। काम निरन्तर भइरहेको छ, किनकि केही समय अगाडि प्राकृतिक प्रकोपमा पनि परेको यो ठाउँ अथवा यो पार्क हो। त्यस कारणले पनि यो अलिकति समस्या रहेको छ। त्यस कारणले पनि अहिले यसले पूर्ण फेरि संरक्षण सम्वर्धन र पुनर्निर्माण गर्नका लागि काम निरन्तर भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु।